वरिष्ठ मुटुरोग विशेषज्ञ डाक्टर रामेश कोइराला अमेरिका पलायन भएपछि यति बेला भाइरल बनेका छन्। मूल धारका सञ्चार माध्यमदेखि सामाजिक सञ्जालमा डाक्टर कोइरालाको अमेरिका पलायनलाई लिएर पक्ष र विपक्षमा यति बेला बहस चलिरहेको छ। शहीद गंगालाल राष्ट्रिय हृदय केन्द्र बाँसबारीका कार्डियोभास्कुलर विभागका प्रमुख वरिष्ठ कन्सल्टेन्ट कार्डियाक सर्जन कोइरालाले पदबाट राजीनामा दिएर बुधबार अमेरिका पलायन भएको उनैले एक्स मार्फत जानकारी गराएका थिए। खुलेरै नेपाली कांग्रेस निकट देखिने डाक्टर कोइरालालाई परराष्ट्र मन्त्री आर्जु राणा देउवाका कारण स्वास्थ्य विज्ञान प्रतिष्ठानको उपकुलपति नियुक्ति नपाएकाले विदेश पलायन भएको जिकिर गर्ने जमात ठुलै रहेको छ। कतिपयले त मुलुकका लागि चाहिने असल मान्छेहरूलाई यहाँका शासकहरूले रुचाउँदैनन् भनेर एउटा भाष्य नै खडा गरेर सरकारको आलोचना पनि गरिरहेका छन्। डाक्टर कोइराला नेपाली कांग्रेसका महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्माको समर्थनमा सामाजिक सञ्जालमा आफ्नो मत राख्दथे। डाक्टर कोइराला उनै हुन् जसले कुनै बेला अहिले भैरहवा कारागारमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने लगायतलाई सामाजिक सञ्जालबाटै हैरानी पारेका थिए। लामिछानेले एउटा पत्रकार सम्मेलनमा सार्वजनिक रूपमै भनेका थिए, मेरो पुराना भिडियोहरू हालेर यस्तो भन्नुहुन्थ्यो त भगवानजीले यसो गर्नुहुन्थ्यो भनेर। दुईवटा मान्छे ट्विटरमा बसेर हल्लाइदिएको छ देश, सामाजिक सञ्जालमा बसेर सातो पुत्लो लिएको छ, मेरो सातो लिन सक्नुहुन्न, don't worry. रामेश कोइरालाले ट्विट लेख्छ भनेर मान्छे बौलाएर हिँड्या छ, what the hell. उहाँ रामेश कोइरालाको बौद्धिकताको लम्बाइ धेरै होला, तर उहाँले आफ्नो बौद्धिकताको लम्बाइ गगन थापाको भित्री वस्त्रको साइज लम्बाइ जति छ त्यहाँभन्दा पर छैन।
मेरा पुराना भिडियोहरू हालेर ओहो यसो भन्नुहुन्थ्यो त पहिला भगवानजीले भन्नुहुन्छ, ए यसो गर्नुहुन्छ अरे। दुईटा मान्छे ट्विटरमा बसेर हल्लाइदिएको छ त्यो सातो पुत्लो, मेरो सातो लिन सक्नुहुन्न, don't worry. रामेश कोइरालाले ट्विट लेख्छ भनेर मान्छे बौलाएर हिँडेको छ। What the hell? उहाँको बौद्धिकताको लम्बाइ धेरै होला, तर उहाँले आफ्नो बौद्धिकताको लम्बाइ कहाँसम्म राख्नु भएको छ भने त्यो गगन थापाको कट्टुको साइज लम्बाइ जति छ त्योभन्दा पर छैन। उहाँले आफ्नो छ धेरै छ, त्योभन्दा पर छैन, त्यहाँ ध्यान दिएर उहाँले गर्नुभएको छ।
अहिले डाक्टर रामेश अमेरिका पलायन भएपछि पनि रासोपाकै नेता रहेका मिलन लिम्बूले उनीप्रति कटाक्ष गरेका छन्। राज्यबाट वर्षौं रोजगारी पाएर जीवन धानेर पनि चित्त नबुझेर बाँकी अवसर पनि सबै आफैले पाउनुपर्छ भन्दै गनगन गर्ने एउटा असन्तोकी डाक्टर पलायन हुँदा किन यस्तो रोइलो, उनी लेख्छन्। ती असन्तोकी बराबर वा भन्दा राम्रो क्षमता बनाएर पनि देशमा रोजगारी नपाएर विदेशिएका हजारौं युवाको चिन्ता कसैलाई थियो छ? दुई थान काङ्ग्रेसी दाजुहरूको प्यादा भए पनि भाउजूबाट राजनीतिक नियुक्ति रोकिनुको कारण विरक्तिएर पलायन हुनुसँग बाध्यतामा विदेशिने युवाको वेदना दाँज्न मिल्दैन। यहाँको संरचना संक्रमित छ। यसको मतलब आफू हुँदा ठिक नहुँदा बेठिक भन्ने प्रवृत्ति आफैमा संक्रमित मानसिकता हो। यता राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता रविन्द्र मिश्रले भने डाक्टर कोइराला विदेश पलायन भएकोमा दुखी भएको उल्लेख गरेका छन्। मिश्रले सामाजिक सञ्जाल मार्फत भनेका छन्, अत्यन्तै दुखी छु। डाक्टर रामेश कोइराला र मेरो खास गरी राजनीतिक कुरा कहिले पनि मिलेन। मार्ग परिवर्तन गर्नु अघि पनि मिलेन। उनी मलाई अधिकांश स्थितिमा सुरुदेखि नै अति तुच्छतापूर्वक खेदिरहने थोरै बौद्धिक मध्येका एक थिए। स्थिति यतिसम्म अपाच्य भयो कि मैले उनलाई ट्विटरमा ब्लक नै गरिदिए र तत्काल उनले पनि मलाई ब्लक गरिदिए। डाक्टर कोइरालाको अमेरिका पलायनप्रति सान्त्वना दिएर मुलुकप्रति मिश्रले कटाक्ष गर्दै भनेका छन्, देशको वर्तमानको पीडा र भविष्यमा आउने गम्भीर अवस्था कसले बुझिदिने। डाक्टर कोइरालाले बुधबार एक्समा आफ्नो विचार पोस्ट गर्दै व्यक्तिगत कारणले काम गर्न असमर्थ रहेको जनाउँदै आगामी असोज 30 गतेदेखि लागू हुने गरी राजीनामा दिएको भनी परिवारका सदस्यहरू सहितको फोटो राखेर अमेरिका पुगेका थिए। डाक्टर कोइरालाले हाल आफू विदेश रहेको भन्दै उनले सामाजिक सञ्जाल एक्स मार्फत राजीनामाको घोषणा पनि गरेका थिए। हाल म विदेशमा भएकाले मिति 16 अक्टोबर 2025 अघि केन्द्रमा उपस्थित हुन असमर्थ हुने भएकाले तदनुसार सोही मिति 30 असोज 2082 देखि लागू हुने गरी मेरो राजीनामा स्वीकृत गरी सञ्चालक समितिलाई समेत अवगत गराइदिनु हुन अनुरोध गर्दछु। कोइरालाले कार्यकारी निर्देशकलाई सम्बोधन गरी लेखेको राजीनामा पत्रमा उल्लेख गरिएको छ। शहीद गंगालाल राष्ट्रिय हृदय केन्द्र बाँसबारीमा कार्डियोभास्कुलर विभागका प्रमुख वरिष्ठ consultant cardiac surgeon डाक्टर Koirala 25 वर्षदेखि कार्यरत थिए। डाक्टर कोइरालाले भनेका छन्, 81 सिप देश पेसा छाड्दा मन अमिलो त भो, तर फरक कलेवरमा फर्कने सोच पनि जिउँदैछ र म सो बेला सायद सर्जन नहोला, सरी, कुनै दिन म रिक्सा चलाएरै पनि घर चलाउन सक्छु भन्दा पत्याउने मेरा घरकालाई सलाम। नेपालबाट रामेश मात्रै होइन, उनी जस्तै सयौं चिकित्सक पलायन भइसकेका छन्। नेपाल मेडिकल काउन्सिलका अनुसार गएको आर्थिक वर्ष विदेशमा अध्ययन वा कामका लागि चारित्रिक प्रमाणपत्र लिने चिकित्सकहरूको संख्या 2681 छ। त्यसमध्ये पनि 291 जनाले नेपालमै रहनका लागि गुड स्ट्यान्डिङ सर्टिफिकेट भनिने चारित्रिक प्रमाणपत्र लिएका छन्। सन् 2020 अघि मेडिकल र डेन्टल गरी चिकित्सकको लाइसेन्स परीक्षा उत्तीर्ण गर्नेहरूको संख्या पनि 26,000 आसपास मात्रै रहेको काउन्सिलको तथ्याङ्कले देखाउँछ। चिकित्सा क्षेत्रको नियामक निकाय मेडिकल काउन्सिलका अनुसार सबैभन्दा धेरै चिकित्सकहरूले अमेरिका जानका लागि चारित्रिक प्रमाणपत्र लिएका छन्। त्यसपछि युके, मालदिप्स, अस्ट्रेलिया, भारत, क्यानाडा लगायतका देशहरू रहेका छन्। नेपाली चिकित्सकहरू सिङ्गापुरदेखि लिएर साउदी अरबसम्म पनि गइरहँदा देशमा जनसङ्ख्याको अनुपातमा चिकित्सकहरूको अभाव कम गर्ने सरकारी लक्ष्यमा भने चुनौती थपिँदै आएको छ। नेपाल मेडिकल काउन्सिलमा दर्ता चिकित्सकहरूको पछिल्लो संख्या 38,499 छ। त्यसमध्ये पनि केही विदेशी चिकित्सकहरू पनि रहेका छन्। नेपालमा करिब 11,000 विशेषज्ञ चिकित्सक छन्। देशभर तीनवटै तहमा सबै स्वास्थ्यकर्मीहरूको 32-33 हजार दरबन्दी हुँदा 20-21 हजार भन्दा धेरै स्वास्थ्यकर्मीहरूको पदपूर्ति नभएको काउन्सिलले जनाएको छ। विश्व स्वास्थ्य संगठनका अनुसार नेपालमा प्रत्येक 10,000 जनसङ्ख्या बराबर 10 जना मेडिकल डाक्टरहरू छन्। 1 करोड नेपाली हुँदाको जनशक्तिले अहिले 3 करोड जनसङ्ख्या हुँदा पनि सेवा दिनु परिरहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ।